गतिविधिका कारण संसद हो कि रणभूमि छुट्याउन मुस्किल पर्ने अवस्थामा पुगेको छ। सुरु गरौँ सदनमा पछिल्ला केही बैठकमा देखिएका तीन चारवटा प्रतिनिधि दृश्यबाट। यो जेठ 3 गते सभामुख देवराज घिमिरेले गृहमन्त्री रवि लामिछानेमाथि बोल्न समय दिएपछि देखिएको दृश्य हो, जसमा सदनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले दोस्रो ठूलो दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भौतिक रूपमै आक्रमण गर्न खोजिरहेको देखिन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीमाथि जाई लाग्दै गरेको दृश्यले माननीय ज्यूको छविलाई त धुमिलाइदिएको छ नै, संसदीय गरिमाको पनि धज्जी उडाएको छ। यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 7 गते विश्वासको मत लिँदै गर्दा छलफलमा उठेका प्रश्नको जवाफ दिँदै गर्दाको दृश्य हो, जसमा काङ्ग्रेसका सांसदले मर्यादा पालकलाई नै झम्टाउँदै प्रधानमन्त्रीलाई रोस्टममा जानबाट रोक्न खोजिरहेका छन्। प्रधानमन्त्रीलाई मर्यादा पालकले रेकिहाल्दै रोस्टमसम्म पुर्याए तापनि रोस्टममा नै 4 जना मर्यादा पालकले सुरक्षा दिनु परेको यो दृश्य पनि एक फेर हेरौँ।
आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा म यो कुरा भन्न चाहन्छु र मेरो विश्वासको मतको पक्षमा समर्थन गर्ने।
जनआन्दोलनताका बन्दुक बोकेर युद्धभूमिमा होमिएका हालका प्रधानमन्त्री प्रचण्डलाई संसदमा नै असुरक्षित महसुस हुँदा 4 जनाको सुरक्षा घेरामा बोल्नुपर्ने बाध्यता आयो। यो जेठ 8 गते मङ्गलबारका दिन काङ्ग्रेस सांसद र मर्यादा पालकबीच भएको धक्कामुक्कीको दृश्य हो, जसमा नीति निर्माण भन्दा पनि हुलदङ्गा गर्न नै स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 बाट सदन छिरेका माननीय राजु थापाले मर्यादा पालकलाई बिरालोले मुसा झम्टे झैँ झम्टिरहेका छन्। वेल घेराउसम्म सामान्य नै मान्न सकिए पनि माननीय ज्यूहरूले सदनमा गरेको यो क्रियाकलाप संसदीय मूल्य र मान्यता विपरीत छ।
मन्त्री परिषदको निर्णय अनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 लाई फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
प्रधानमन्त्री प्रचण्डलाई 4 जना मर्यादा पालकले सुरक्षाको घेरामा राख्दा गृहमन्त्री रवि लामिछानेलाई झन्डै दोब्बर 7 जना मर्यादा पालकले रोस्टममा सुरक्षा दिनु पर्यो। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिन सभामुख देवराज घिमिरेले गृहमन्त्री लामिछानेलाई समय दिएपछि काङ्ग्रेस झन आक्रामक देखिएको थियो। प्रतिपक्षीको चर्को नाराबाजी र अवरोध छिचोलेरै भए पनि मर्यादा पालकको चौघेरामा गृहमन्त्रीले विधेयक फिर्ता त लिन सफल भए, तर यस्तो अभ्यासले संसदीय व्यवस्थाको उपहास गर्ने काम गरेको छ।
फेरि पनि मेरो भनाइ के हो भनेदेखि चाहिँ सत्तापक्ष होस् प्रतिपक्ष होस् दुइटैले सँगसँगै चाहिँ सहकार्य नगर्ने हो भने संसद राम्रो ढङ्गले अगाडि बढ्न सक्दैन। यसमा सबै जिम्मेवार बन्नुपर्छ भन्ने मेरो भनाइ हो।
सदनमा हुलदङ्गा यति धेरै बढेको छ कि उमेरले 79 वर्ष पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा बजेट अधिवेशन सुरु भएदेखि नीति तथा कार्यक्रम प्रस्तुत भएको जेठ 1 गते बाहेक सदनको कुनै पनि बैठकमा उपस्थित भएका छैनन्। उनी हुलदङ्गा गर्न र नारा लगाउँदै वेल घेराउमा जान सक्दैनन् भने बेन्चमा बस्ने कुरै आउँदैन। सत्ता र प्रतिपक्ष बीचको घम्साघम्सीले सदन मर्यादित बन्न सकिरहेको छैन। सत्ता पक्षले सदनको मर्यादालाई लत्याउँदै जबरजस्ती ब्यारेकको शैलीबाट सदन सञ्चालन गरिरहेको प्रतिपक्षको आरोप छ। विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हुनुपर्ने सदन बाहुबलको थलो बनेको छ।
अब संसदलाई ब्यारेक बनाउनका लागि सत्ताले एउटा बाटो लिइसकेको हामीलाई महसुस भएको छ। र यो सदन चाहिँ मैले अघि बोल्ने क्रममा पनि भने यो विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो। तर यसलाई बाहुबलको थलो बनाउने, बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको।
संसदीय व्यवस्था सुरु भएदेखि नै यही व्यवस्थाका लागि लडेका दलहरू नै यही व्यवस्थामा कुटाकुटको अवस्थामा छन्। चर्को नाराबाजी, धक्कामुक्की, वेल घेराउ जस्ता दृश्य सदनमा सामान्य जस्तै भइसकेको छ।